राष्ट्रिय सडक सञ्जालद्वारा हालसम्म नेपालका कतिवटा जिल्ला सदरमुकामहरू जोडिएका छन्? यो क्वेसन भर्खरै नायब सुब्बामा सोधिसकेको क्वेसन हो र यसमा म्याक्सिमम धेरैजनालाई कन्फ्युजन छ, यसको अथेन्टिक एन्सर, आधिकारिक एन्सर के हो भनेर। र सामाजिक सञ्जालमा पनि विभिन्न पत्र पत्रिकामा विभिन्न किसिमको एन्सरहरू उल्लेख गरिएको छ। हो, एज अ जीके प्रशिक्षकको हैसियतबाट यसको बारेमा रिसर्च गर्दा, यसको बारेमा छानबिन गर्दा यसको अथेन्टिक एन्सर मैले के भेटेँ त साथीहरू, यसको सही एन्सर 76। फेरि यो 76 हावातालमा होइन है, यो 76 पुष्टि गर्ने चारवटा आधारहरू मैले जुटाएको छु। एउटा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वेबसाइट, जसमा स्पष्ट के उल्लेख गरिएको छ त, सडकको पहुँच भएको जिल्ला 77 सबै जिल्लामा, तर राष्ट्रिय सडक सञ्जालले सदरमुकाम जोडिएका जिल्लाहरू 76 स्पष्ट उल्लेख गरेको छ। यो वेबसाइटमा तपाईहरू भिजिट गरेर पनि खोज्न सक्नुहुनेछ। हुम्लाको सिमीकोट बाहेक भनिएको छ है। र कालो पत्रे सडकले सदरमुकाम जोडिएका जिल्लाहरू फेरि कति छन् त, 72 जिल्लाहरू। र राष्ट्रिय राजमार्गमा सूचीकृत सडकहरू कतिवटा छन् त, 80वटा। फेरि तपाईहरूको मनमा के प्रश्न आउन सक्छ त, वेबसाइट अपडेट नभएको पनि हुन सक्छ, हो कि होइन? हो, त्यहाँ वेबसाइटमा गएर तलतिर त्यसको लेटेस्ट अपडेट चेक गर्नुभयो भने 2081 साल फागुन 12 गते भर्खरै केही दिन अगाडि अपडेट भइसकेको छ। र त्यति मात्र होइन, यसलाई पुष्टि गर्ने अर्को आधार हुम्लाकै सूचना अधिकृतलाई सम्पर्क गरेर त्यहाँबाट यसको यथार्थ, यसको चाहिँ सही विवरण माग्दा उहाँले पनि के भन्नुभयो त, यो कुरा साँच्चीकै सही हो। हुम्लाको सिमीकोटसँग अहिले पनि राष्ट्रिय सडक सञ्जाल पुगेको छैन। किन पुगेको छैन त यसको बारेमा भन्नुपर्दा त्यहाँ एउटा खार्पुनाथ गाउँपालिका रहेको छ। त्यही खार्पुनाथ गाउँपालिकाको खार्पुमा रहेको दोजाम कर्णालीमा अहिलेसम्म पुल बन्न पाएको छैन, जसको कारण राष्ट्रिय सडक सञ्जाल अहिलेसम्म हुम्लाको सदरमुकाम सिमीकोटसम्म पुग्न पाएको छैन है। त्यही भएर पनि यसको अथेन्टिक एन्सर के रहेको छ त, 76। र जेठ 24 गते 2081 साल गोरखापत्रमा पनि स्पष्ट त्यही कुरा प्रकाशन गरिएको छ। र अझ यसलाई पुष्टि गर्नको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयकै आज अफिस आवरमा मैले वेबसाइट र अफिस पनि भिजिट गरेँ, त्यहाँ पनि डाटाहरू सङ्कलन गर्दा त्यहाँ पनि स्पष्ट के उल्लेख गरिएको छ त, it means 76 जिल्लाको सदरमुकामसम्म जोडिएको छ। र यसको बारेमा तपाईहरू पनि रिसर्च गर्न सक्नुहुन्छ, त्यो वेबसाइटहरू म लिङ्कमा राखिदिन्छु। र तपाईहरूको आशा छ फर्स्ट पेपरको इक्जाम पक्कै पनि राम्रो भएको होला। राम्रो भइसकेको छ भने सेकेन्ड र थर्ड पेपरको तयारीमा जुट्नु होला साथीहरू। र एज अ जीके प्रशिक्षकको हैसियतको रूपमा यो कुरा स्पष्ट पार्नुपर्ने मेरो कर्तव्य पनि थियो। अब यसलाई मान्ने नमान्ने तपाईहरूको हातमा छ। हस् त, धन्यवाद।